नमस्ते नेपाल। म आज पनि सदा चाहिँ वैशाख 20 गतेका देश तथा विदेशका खबरहरू भन्न गइरहेको छु र धेरै ढिलो नगरी म खबर फन्नतिर गएँ। सरकारको नीति तथा कार्यक्रममा सार्वजनिक हुँदै गर्दा चारैतिर असन्तुष्टि र सरकारको जुन नीति तथा कार्यक्रम तर्जुमा भएको छ त्यो जनताको हक हितमा छैन भन्ने पुष्टि भएको छ। आज संसदीय बैठक बोलाउने भएको छ। युएसएआईडी रोकिएपछि LGB+Q समुदायमा असर परेको। भारत नेपाल सीमामा सीमावर्ती क्षेत्रमा अवैध संरचना हटाउने अभियान तीव्र। अमेरिकामा बेरोजगारी दर 4.2% देखिएको छ। यसको जम्मा 1,77,000 जना नयाँ बेरोजगारी सिर्जना भएको छ। आजको मौसम देशका अधिकांश भागमा मौसम सामान्यतया सफा रहनेछ। भारत नेपाल द्विपक्षीय सम्बन्धमा प्रगति भनेर सरकारी कागजमा लेखिए तापनि भारत नेपाल सम्बन्ध बोर्डरमा सुधार भएको छैन। जनताहरूले अपेक्षा गरिसकेका छन्, जनताहरूले अनुभूति लिइसकेका छन्। भिजिट भिसामा विदेश जाने नेपालीहरूको लागि सचेतना कार्यक्रम भनेर वैदेशिक रोजगारले आफ्नो मापदण्डहरू अघि सारेको छ। रुस युक्रेन युद्धमा नेपालीहरूको मृत्यु, गाजा युद्ध विराम वार्ता कतार, अमेरिका र इजिप्टको मध्यस्थतामा भएको छ। इजरायल हमास सङ्घर्ष र नेपाली नागरिकहरूको मृत्यु। यिनै समाचारलाई अङ्ग्रेजीमा progress in Nepal India bilateral relations, advisory for Nepalese travels abroad on visit visa, death of Nepali citizens, Russia Ukraine war, positive development in Gaza ceasefire talk, Nepali casualties in the Israel-Hamas conflicts, government policy and programs for fiscal year 2082-2083 announced but all over are dissatisfied. Parliamentary party meetings by political party, Nepal's plan new climbing permit rule of Everest, LGBTQ+ services shut down after USAID withdrawal. India intensify determine of illegal structures near Nepal borders. US job market adds 17,000 jobs in April. हामीले भन्छौँ अमेरिका वाह वाह भन्छौँ होइन, वाह वाह अमेरिका भन्छौँ। अमेरिकामा बेरोजगारी व्याप्त छ, अमेरिकामा गरिबी व्याप्त छ, अमेरिकामा अशान्ति, असुरक्षा र सुटआउटहरू व्याप्त छन्। सबै यो विश्वकै सबैभन्दा असुरक्षित देश भनेको अमेरिका हो। कसरी भने त्यहाँ विपन फ्री छ, हतियारहरू खुल्ला चलाउन पाइन्छ र सानो कुरामा झङ्गिएपछि, झिझार लागि रिस उठेपछि हतियारहरू चलाइहाल्छन्, विपनहरू चलाइहाल्छन् र सबैभन्दा असुरक्षित देश अमेरिका हो, सबैभन्दा अशान्ति देश अमेरिका हो। र अमेरिकाले अरूलाई पनि आफ्नो देशको जस्तै सिस्टममा ढाल्न खोज्छ अरू देशलाई पनि। यसमा अरू देशको कुरा नगरेर हामी नेपालीहरू त पक्कै पनि सचेत रहनुपर्छ, सचेत हुनुपर्छ र हाम्रो देशलाई पनि 95% असुरक्षित बनाइसक्यो। जुन भारतीयहरूको प्रवेश, भारतीयहरूको इलिगल प्रवेशले गर्दा नेपाल एकदमै असुरक्षित भइसकेको छ र पटक पटकको चुनाव, पटक पटकको सरकार फेरबदलले गर्दा पनि भारतीयहरूले, धेरै भारतीय नागरिकहरूले नेपाली नागरिकता लिइसकेका छन्। अब यसो हिसाब गर्ने हो भने आधा आधी भइसकेका छन्, आधा नेपाली आधा भारतीय नागरिकहरू नेपाली नागरिक भइसकेका छन् र यसले पछि देशलाई धेरै ठुलो दुर्घटनामा लिन्छ। 95% दुर्घटनामा लिइसकेको अवस्था छ र 5% मात्रै देशको अवस्थालाई स्थिरतामा छ र अब 5%लाई 100%मा पुर्याउने कि 95% स्थिरतालाई 5%मा ढाल्ने भन्ने कुरा नेपालीपनको हातमा छ। नेपाली जनजागरणको हातमा छ। र म यति भन्दै आजको समाचारलाई अन्त्य गर्दै नमस्ते नेपाल बिदा हुन्छु।